एकचोटि सर भनिदिन्छ हैन, ध्यान दिने है। अब चाहिँ हाङ्गुगे कोरियाको सम्यु टेक्सटाइल कपडा र फेसनको सानब उद्योग भनेको छ है। के थुरामावा कोरियन ड्रामा र के फाबे कोरियन पपको सेगेजङिन विश्वव्यापी इङ्गिए लोकप्रियतामा हिम इब भनेको सहयोग प्राप्त गरी, हिम इब सहयोग प्राप्त गरी के फेसनी कोरियन फेसनले खुक्चे जगुरो अन्तर्राष्ट्रिय रूपमा छुमगुल फातको सुविधा ध्यान केन्द्रित गरिरहेको छ अथवा ध्यान आकर्षित गरिरहेको छ। ओसी नाल्गेदा रानुन कपडा चाहिँ पंखा अथवा पखेटा है, कपडा चाहिँ नाल्गेदा रानुन पखेटा भन्ने सुक्तामी भनाइ अथवा जुन उखान है, उखान इसुल हुने छङ्दोरो जतिको रूपमा हाङ्गुक सारामदुरुन कोरियन मानिसहरूले चाहिँ येरोबुथ तेवा पहिलेको समयदेखि अथवा पहिलेको कालदेखि र छाङसोए ठाउँ अथवा स्थानमा मान्नु मिल्ने ओछारिमुल ड्रेसअपलाई छुङ्याहागे महत्त्वपूर्ण गरी सेङ्गाखे वासुमिदा सोचविचार गरी आएका थिए। फेसने थ्यान फेसनको बारेमा सम्झौदुरे पुर्खा अथवा जुन पहिलेका मानिसहरूको अथवा पूर्वजहरूको इरहान यस्तो फान्सीमुन रुचि अथवा चासोले चाहिँ हाङ्गुगे कोरियाको सम्युवा कपडा र फेसन सानब फाल्जने फेसन उद्योगको विकासको मितकरुमी जग अथवा फाउन्डेसन अथवा मूल आधार भन्दा पनि हुन्छ, जग अथवा मूल आधार थोया सुविधा भएको थियो अथवा फाउन्डेसन भएको थियो अरे है। अनि त्यसै गरेर तलतिर यतिको बनाउँदा देखिन्छ। ल, वल्योरुल कच्चा सामान अथवा कच्चा पदार्थ र मेटेरियल अथवा कच्चा पदार्थलाई खागुङाय प्रशोधन गरेर सम्युरुल कपडा अथवा टेक्सटाइललाई सेङसानानुन उत्पादन गर्ने सम्यु सानबवा कपडाका उद्योग र अनि सम्युरुल सम्यु अथवा कपडाका कच्चा पदार्थलाई इयोङहाय प्रयोग गरेर वन्दानुल लगाउने कपडा मान्दुनुन बनाउने हाङजिक सानब कपडाका उद्योग अथवा टेक्सटाइल उद्योग चाहिँ हाङ्गुक छन्जेङ कोरियन युद्ध इहु पछि हाङ्गुगे कोरियाको ख्यङजे छेगनुल आर्थिक छेगनुल पुनर्निर्माणलाई अथवा आर्थिकलाई रिकन्स्ट्रक्सनको उहान लागि आर्थिक कुरालाई छेगनुल उहान रिकन्स्ट्रक्सन अथवा पुनर्निर्माणको लागि सानबुवा औद्योगिक सिगिए समय अथवा युग सिजाक थोया सुविधा सुरु भएको थियो। थोखी विशेष गरी थेगुनु थेगु भन्ने सहर चाहिँ फाङ्जिकबुल छुङसिमुरो हैन, जुन कपडाका उद्योगलाई छुङसिमुरो केन्द्रित गरी थे खिउमो ठुलो स्केल अथवा ठुलो आकारको सम्यु खोङजाङी टेक्सटाइलका कारखाना सेवा जिम्यान्स स्थापना गर्दै अथवा बनाउँदै सम्यु थोसिरो कपडा अथवा टेक्सटाइलको सहरको रूपमा फाल्जनाय सुविधा विकास गरेको थियो। इछन यन्दे 2000 साल दशकमा इरु छिटो गर्न हाङ्गुगे कोरियाको सम्यु सानबे कपडाका उद्योगमा अथवा टेक्सटाइल उद्योगमा छमदान खिसुरी, छमदान भनेको जुन नयाँ अथवा आधुनिक खिसुरी प्रविधि अथवा सिप थोइ थोइम्यान्स आयात हुँदै अथवा प्रवेश गराउँदै खिनुङसँग सुविधायुक्त गुण भएको सम्युवा खाथुन कपडा जस्ता खो खुम्जिरी उच्च गुणस्तरको सोजेरुल कच्चा पदार्थलाई सेङसान आल्सु इत्के थोया सुविधा उत्पादन गर्न सक्ने भएको थियो। इराहान यस्तो खेलवारो नतिजा अथवा परिणामद्वारा इछन 2022 सालमा हाङ्गुगे कोरियाको सम्यु सानबुन औद्योगिक सम्यु कपडाको सानबुन उद्योग चाहिँ वाक सम्यु भनेको जुन केमिकल फाइबर हैन, केमिकल फाइबर अथवा केमिकलका कपडा भन्न पनि सकिन्छ कपडा र फ्यन्जिक मुरुल सिलाइ बुनाइका सामान अथवा सिलाइ बुनाइका कपडालाई छुङसिमुरो केन्द्रित गरी सेगे सिजान विश्व बजारको छम्युयुल हिस्सा अथवा हिस्साको रेसियोलाई योगिरी रानुन छैटौं स्थान अथवा छैटौं पोजिसन भन्ने नोफुल उच्च ख्यङजेन्यगुल भनेको प्रतिस्पर्धात्मक शक्ति अथवा प्रतिस्पर्धा गर्ने शक्तिलाई खाचुगे थोया सुविधा तयार गरेको थियो अरे के। ल, सम्यु सानबे टेक्सटाइल उद्योग अथवा कपडा उद्योगको फाल्जनगुवा विकास र हामके खे फेसनहरू सँगै कोरियन फेसनलाई आल्यजिन चिनाएको हाङ्गुगे कोरियाको फेसन सानबदो फेसन उद्योग पनि ग्लोबल थुरेन्दुरुल ग्लोबल ट्रेन्ड अथवा ग्लोबल प्रविधिलाई छुदो हाम्य नेतृत्व गर्दै छाङ्गुजगीको क्रिएटिभ र अथवा सृजनात्मक र यक्सिनजगिन आधुनिक अथवा मोडर्न डिजाइन र डिजाइनद्वारा छुमोक फातको सुविधा हैन, अब लोकप्रियता तानिरहेको छ अथवा अरूलाई ध्यान एकीकृत गर्नु क्या, ध्यान आकर्षित गरिरहेको छ अरे। सौल फेसन वकुवा खाथुन सौल फेसन जस्ता हैन खुक्चे अन्तर्राष्ट्रिय फेसन इभेन्ट थिएछ फेसनको इभेन्टबाट हाङ्गुक कोरियाको डिजाइनर दुरे डिजाइनरहरूको छाङफुमी कृति अथवा सिर्जना मानी धेरै सोगे खोइको इसुम्य परिचय भइरहेको छ भने के थुरामाए कोरियन ड्रामाको यङयाङरो असर अथवा प्रभावद्वारा।
उइर्यु पुनमा नानिरा कपडा मात्र नभएर मोजा वा टोपी र सिनबाल जुत्ता, एक्सेसरी दुङ्दो, एक्सेसरी आदि पनि हेवेस विदेशबाट कुन इङ्गिरुल ठुलो लोकप्रियतालाई अत्को सुविधा लिइरहेको छ है। फिल्थुइन खागु भनेको बुल्ट इन फर्निचर अथवा भित्र निर्मित फर्निचर भनेको छ हैन। फिल्थुइन खागुनुन बुल्ट इन फर्निचर अथवा भित्र निर्मित फर्निचर चाहिँ छुथेगिना आवास अथवा फनमुरे भवनको थुक्चङहान विशेष सिल्ने कोठाभित्रको खोङ्गाने स्पेस अथवा ठाउँमा ताकमाक्के ठिक्क अथवा ठ्याक्कै मिल्ने गरी छेजाक थोय निर्माण गरेर अथवा बनाएर नेजाङ थोइनुन भित्र निर्मित भएको अथवा भित्र बनाइएको फुत फाकी खागुरुल स्थायी फर्निचरलाई मारामनिदा भनिन्छ। ओचाङ कपडा राख्ने दराज, सुनापचाङ भण्डारण गर्ने दराज, थाङसिकचाङ सजावटका सामान राख्ने दराज, छेकचाङ कपडा राख्ने दराज दुमी आदि। छुरो प्राय फिल्थु इनुरो बुल्ट इन अथवा भित्र निर्मितको रूपमा सल्सी थोइमिदा जडान हुन्छ। फिल्थुइन खागुनुन बुल्ट इन फर्निचर अथवा भित्र निर्मित फर्निचर चाहिँ सायङजाए प्रयोगकर्ताको छुयाङ रुचि मित तथा खोङ्गाने स्पेस अथवा ठाउँको थुक्चङ्गे विशेषतामा माछुवा मिलाएर सल्गे थोइदा डिजाइन गर्नु। सल्गे थोइगिते मुने डिजाइन गरिने भएको कारणले खोङ्गानु ठाउँ अथवा स्पेसलाई हेउलचगुरो प्रभावकारी रूपमा वारेङ हालसहित के छुन्दानुन उपयोग गर्न सकिन्छ भन्ने अथवा प्रयोग गर्न सकिन्छ भन्ने छाङजमी सुविधा फाइदा छ। तोहान फेरि फ्यकिना भित्ता अथवा फादागे भुइँमा खोजङ थोय इस फिक्स गरिएको भएर इल्बान खागु बोदा सामान्य फर्निचर भन्दा चाहिँ ठङ्गो हागो मजबुत र दह्रो भएर आन्जङजक इम्निदा स्थायी हो अथवा स्थायी हुन्छ अरे है। आन्जङजक भनेको स्थायी भन्ने मिनिङ हो हैन। अनि यहाँ तलतिर के भनेको छ त भन्दाखेरि खुरना, खुरनाले कुरा बिगार्ने हो नि त हैन, तर है खुरना तर फिल्थो इन खागुनुन भित्र निर्मित फर्निचर चाहिँ सल्सी वा जडान र छलगए भत्काउनमा अथवा हटाउनमा फियोमी मानी फुलगो खर्च अथवा जुन शुल्क चाहिँ धेरै लागेर डिजाइन थुरेन्दुगा डिजाइनको ट्रेन्ड अथवा प्रवृत्ति डिजाइनको ट्रेन्ड फाकुइगना परिवर्तन हुने अथवा थैसाङ अझ भन्दा बढी अथवा धेरै बढी फिरियो हाजी आनादो आवश्यक नपरे पनि स्विपके सजिलो गरी ख्योछे हागना परिवर्तन गर्ने अथवा रिप्लेस भनेको ख्योछे रिप्लेस गर्ने अथवा त्यसपछि छल्ग हागीगा भत्काउन अथवा हटाउन अर्यप्तानुन गाह्रो हुन्छ भन्ने थान्जमी सुविधा बेफाइदा छ अरे। थान्जम भनेको के रहेछ? बेफाइदा है। त्यसपछि तलतिर के भनेको छ त भन्दाखेरि इरहान यस्तो थान्जमेदो बेफाइदा भए पनि बेफाइदा पनि फुल्गु हागो हुँदा हुँदै है बेफाइदा हुँदा हुँदै खो खुम्जिरे उच्च गुणस्तरको फिल्थुइन खागुनुन बुल्ट इन फर्निचर अथवा भित्र निर्मित फर्निचर चाहिँ सिल्ने कोठाभित्रको इन्टेरियर वा इन्टेरियर र छोवा सहयोगलाई इरुम्य पुरा गर्दै अथवा पुरा गर्छ भने कालकुमागो चिटिक्क अथवा सफा हैन कालकुमागो सफा र ह्यन्देजगिन आधुनिक नुकिमुल महसुसलाई छुगिते मुने दिने भएको कारणले थौक अझै इङ्गिगा मानाजिगो सुविधा लोकप्रियता मानाजिगो सुविधा धेरै हुँदै गइरहेको छ। छोइगुने हालसालै छेउन बनाइएको आफाथुए अपार्टमेन्टमा खोगुप सुरपको लग्जरियस र उच्च स्तरीय र अथवा लग्जरियस र सिरियनजगिन प्रयोगात्मक फिल्थुइन खागुनुन बुल्ट इन फर्निचर अथवा भित्र निर्मित फर्निचर चाहिँ मानी धेरै सल्सी थोइगो इन्नुन जडान भइरहेको खद्दो कुरा पनि इतेमुन इम्निदा यसको कारणले हो भन्छ। त्यसपछि भन्यो तोहान फेरि छोइगुने नुन हालसालै खागु पुनमा नानिरा फर्निचर मात्र नभएर एयरफोन एसी छङ्गी ओभन विद्युतीय ओभन अथवा जुन के भन्छ माइक्रो ओभन अनि सिक्की सेचकी डिसवासर भाँडा धुने मेसिन दुङ्गे आदिको खाजन छेफुम्दो घरियासी विद्युतीय सामान पनि फुटुइनुरो भित्र निर्माणको रूपमा अथवा बुल्ट इनको रूपमा छेगुङ थोय उपलब्ध भएर थौक अझै फ्यल्ली आगो सहज र सिरियन थोइन राम्रो फिनिसिङ भएको खोङ्गानुन ठाउँलाई छेगोङ आगो सुविधा उपलब्ध गराइरहेको छ। राम्रो फिनिसिङ भनेर बुझ्यो होइन, ठ्याक्कै राम्रो फिनिसिङ भन्ने अर्थ नलागे तानि अर्थ चाहिँ त्यही दिन्छ होइन, सुधार्नु अथवा राम्रो फिनिसिङ एउटै त हो होइन।
43को छङ्गोलाई एकचोटि सर र हेर्ने कोसिस गरौँ है। म एकचोटि सर र पढिदिन्छु, तपाईँहरूले ध्यान दिएर हेर्ने। के छ त हाम्रो 43 च्याप्टरको छङ्गो भने छेमो खन्सल यन्जाङे निर्माण क्षेत्रको छुङजाङबी भनेको हेभी इक्विपमेन्ट अथवा गरौँ गरौँ सामानलाई छुङजाङबी भन्छ है। निर्माण क्षेत्रका हेभी इक्विपमेन्ट अथवा गरौँ सामान। ख्योर्याङ्गिना पुल अथवा थोरो रोड कुन ठुलो खनमुरुल भवन छिन्नुन बनाउने थे ख्युमोए ठुलो स्केल अथवा ठुलो ठेक्का अथवा ठुलो स्केलको खोङसा यन्जाङेस निर्माणको क्षेत्र अथवा साइटमा थायाङहान विभिन्न छुङजाङबिगा हेभी इक्विपमेन्ट अथवा गह्रौँ मेसिनरी सायङ फेमिदा प्रयोग हुन्छ। खन्सल निर्माणको छुङजाङबिनुन हेभी इक्विपमेन्टमा अथवा गह्रौँ उपकरणमा सायङ मोक्चगे तारा प्रयोगको उद्देश्य अनुसार आरेवा खाच्छी तलको जस्तै थोमोक छाङबी सिभिल इन्जिनियरिङका साधन, उनबान छाङबी ओसार पसार गर्ने साधन, फोजाङ छाङबी पेभिङ अथवा जुन पिच गर्ने साधन हैन, पिच गर्ने साधनलाई फोजाङ छाङबी भन्छ। दुमुरो आदिको रूपमा फुल्यो हानुन्दै छुट्याइने भएकोले मुवतबोधा सबैभन्दा अथवा अरूभन्दा आन्चनागी सुरक्षित गरी सायङ हानुन गसी प्रयोग गर्ने कुरा चाहिँ छुनियो हामीदा महत्त्वपूर्ण हुन्छ। यहाँ तलतिर थोमोक छाङबी भनेको छ सिभिल इन्जिनियरिङका साधन, थोमोक सिभिल इन्जिनियरिङका छाङबी भनेको उपकरण अथवा साधन। सुरुमा फुलदोज भनेको छ, फुलदोज भनेको बुलडोजर जुन पिक्चरमा देख्नु भएको छ। ताङ्गुल जमिनलाई काक्कना टाँस्ने अथवा फ्याङफ्याङ हागे हानुन समतल गरी बनाउने अथवा लेभल मिल्ने गरी बनाउने के है। ताङ्गुल जमिनलाई काक्कना काट्ने अथवा फ्याङफ्याङ हागे हानुन समतल गरी बनाउने छाङबी उपकरण। अनि खुरेन भनेको क्रेन। मुगौन गसुल गह्रौँ कुरालाई ओम्गिनुन ओसार्ने छाङबी भनेको उपकरण है। मुगौन गसुल गह्रौँ कुरालाई ओम्गिनुन ओसार्ने छाङबी उपकरण अथवा साधन भन्छ। यो चाहिँ स्काभेटर, एस्काभेटर हैन, खुल्साकी खुल्साकी फोखुरेन भन्ने एक्सकाभेटर। यसको काम चाहिँ के हो त? ताङ्गुल फागना जमिन खन्ने अथवा आम्सगुल चट्टान तुल्नुन प्वाल पार्ने छाङबी भनेको साधन। ताङ्गुल जमिनलाई फागना खन्ने अथवा आम्सगुल चट्टानलाई अथवा ढुङ्गालाई तुल्नुन प्वाल पार्ने छाङबी उपकरण अथवा साधन। सुखुरेफ भनेको स्क्र्यापर हैन, जुन स्क्र्यापरले चाहिँ टाँस्ने काम गर्छ के। थुरोए रोडको फ्योम्यनुल सतहलाई खुल्गनेगना, खुल्गनेदा भनेको के हो? खुर्केर खुर्किनु हैन, अथवा खुर्किनु भन्दा हुन्छ। खुल्गनेगना खुर्कने अथवा कोतार्ने भनेको के, कोतार्ने अथवा फ्याङफ्याङ हागे हानुन समतल गरी बनाउने छाङबी भनेको साधन है। थोरोए रोडको फ्योम्यनुल सतह अथवा सर्फेसलाई खुल्गनेगना, खुल्गनेदा भनेको के रहेछ? कोतार्नु अथवा अलिकति हल्का हल्का खन्नु के, कोतार्ने अथवा फ्याङफ्याङ हागे हान्नु लेभल मिल्ने गरी बनाउने छाङबी उपकरण अथवा साधन भन्छ। त्यसै गरी लोदा, लोदा भनेको लोडर हैन, जुन पिक्चरमा देख्नु भएको छ यो लोडर भयो के। हुल्गिना माटो अथवा मोरेरुल बालुवालाई थुरगे ट्रकमा सित्कना लोड गर्ने अथवा हुल्गिना माटो अथवा मोरेरुल बालुवालाई थुरगे ट्रकमा सित्कना लोड गर्ने अथवा उनबानानुन ओसार्ने छाङबी भनेको उपकरण, यसलाई लोद भन्ने है। त्यसपछि हामी जान्छौँ उनबान छाङबी ओसार पसार गर्ने साधनको बारेमा छ। उनबान ओसार पसार गर्ने छाङबी भनेको उपकरण अथवा साधन। सुरुमा त के छ त भन्दाखेरि थम्फो थुरक ट्रक, डम्प ट्रक अथवा ट्रक, थम्फो थुरक हुल्गिना माटो अथवा छागाल गिटी, एग्रिगेट भन्छ इङ्ग्लिसमा है, गिटी। हुल्गिना माटो अथवा छागाल गिटी दुङ्गुल आदिलाई सिर लोड गरी उनबानानुन ओसार पसार गर्ने छार्याङ भनेको सवारी। सवारीलाई के भन्छ? छार्याङ, सवारी। खोनखुरीथु मिक्स थुरक लेमीखोन, लेमीखोन कन्क्रिट बोक्ने गाडी भने के। खोनखुरीथु कन्क्रिट मिक्स गर्ने थुरक भनेको ट्रक, कन्क्रिट मिक्स गर्ने ट्रक अथवा लेमीखोन। खोनखुरीथुरु कन्क्रिटलाई सक्ता मिक्स गर्नु, सबुम्यान्स मिक्स गर्दै घोल्दै भने क्या। खोनखुरीथुरुल कन्क्रिटलाई सबुम्यान्स मिक्स गर्दै उनबानानुन ओसार पसार गर्ने छार्याङ भनेको सवारी। खोनखुरीथुरुल कन्क्रिटलाई सगुम्यान्स मिक्स गर्दै उनबानानुन ओसार पसार गर्ने छार्याङ सवारी। थुरेख ट्र्याक्टर, एउटा त जोत्ने काम गर्ने पनि भयो, अनि अर्को मुगौन छाङबिना गरौँ सामान अथवा छाङबी भनेको उपकरण सामान होइन त, उपकरण गरौँ उपकरण अथवा छिमुल सामानलाई खनी हानुन, खनी हानुन भनेको कुल्दा तान्नु हैन, अनि खनी हानुन तान्ने छार्याङ भनेको सवारी है, बुझ्यौ? छिमुल सामानलाई खनी हानुन तान्ने छार्याङ भनेको सवारी। छिकेछा फोर्कलिफ्ट, पिक्चरमा हेर्नु त फोर्कलिफ्ट। मुगौन मुलगनुल गरौँ सामानलाई थुरौल्य चढाएर अथवा माथि राखेर भने के, मुगौन मुलगनुल गरौँ सामानलाई थुरौल्य चढाइ राखेर अथवा माथि राखेर उनबानानुन ओसार पसार गर्ने छार्याङ भनेको सवारी। गरौँ सामानलाई थुरौल्य माथि राखेर उनबानानुन ओसार पसार गर्ने छार्याङ भनेको सवारी। त्यस्तै गरेर फोजाङ छाङ्बी पेभिङ इक्विपमेन्ट अथवा पिच गर्ने साधनलाई के भन्छ? फोजाङ छाङ्बी भन्छ है। त्यहाँ के भनेको छ? खुरेइ the grader, ग्रेडरको काम ताङ फादागुल जमिनको सतहलाई खोरुगना मिलाउने, छान्नु भनेको मिलाउने, मिलाउने अथवा छङ्ने हानुन्दे व्यवस्थापन गर्दाखेरि साङ हानुन प्रयोग गरिने छाङ्बी भनेको उपकरण साधन भन्ने। अनि लोल्ल भनेको रोलर, भाइब्रेटरी रोलर होइन, यो जुन इन्जिनियरिङमा काम हुन्छ होइन, यसको बारेमा त मलाई त सिकाउन पर्दैन क्या, यो मैले काम गरेर आएको हो होइन, त्यही भएर यिनीहरू इन्जिनियरिङको बारेमा त म होइन सबै भनिदिइहाल्छु, तैपनि अब हामीलाई त सबै कुरा त चाहिँदैन। हुल्किना माटो अथवा आँसु फाल्थु अस्फाल्ट होइन, आँसु फाल्थु अस्फाल्ट अथवा बिटुमिन भनेको क्या, अस्फाल्ट दुङ्गे आदिको छेरेरुल सामग्रीलाई आप्सु खाएको भनेको कम्प्रेस गरेर दबाएर कम्प्रेस गरेर भनेकै आप्सु खाएको कम्प्रेस गरेर छिम्यानुल जमिनलाई थाजिनुन्दे कम्प्याक्सन गर्नुलाई थाजिदा भन्छ है, यहाँ कम्प्याक्टिङ भनेर लेखेको छ नि, थाजिनुन्दे कम्प्याक्सन गर्दाखेरि साइन हानुन प्रयोग हुने छाङ्बी भनेको उपकरण अथवा साधन भनेर बुझ्नु पर्यो है। बुझ्यो? कालो पत्रे भन्छौँ नि होइन, अलपत्रलाई चाहिँ आँसु फाल्तु अस्फाल्ट भन्छ है। हुल्गिना माटो अथवा आँसु फाल्तु अस्फाल्ट अथवा कालो पत्रे बिट्युमिन होइन, बिट्युमिन भन्दा पनि भयो, कालो पत्रे अथवा बिट्युमिन दुङ्गे आदिको छेरेरुल सामग्रीलाई आप्सुखागो कम्प्रेस गरेर छिम्यानुल जमिनलाई थाजिनुन्दे कम्प्याक्सन गर्दाखेरि साइन प्रयोग गरिने छाङ्बी भनेको उपकरण है। यहाँनिर भनेको छ फोनखुरी थु फम्फु थुरक कन्क्रिट पम्प ट्रक भनेको छ, यो भनेको चाहिँ फम्फुखा, के पनि भन्छ यसलाई, फम्फुखा पनि भन्छ। मैले डिटेलमा भिडियो हालिदिएको छु यसको बारेमा, यहाँ चाहिँ मैले तपाईँहरूलाई थोरै छिटो छिटो यो मिनिङहरू याद गर्न सजिलो हुन्छ भनेर एक स्वरूप पढाएको मात्र हो। फोनखुरी थु कन्क्रिट फम्फु थुरक पम्प ट्रक अथवा यसलाई फम्फुखा भन्न पनि सकियो। यसको काम चाहिँ के रहेछ त भन्दाखेरि फोनखुरी थुरुल कन्क्रिटलाई खुजोमुरे टेम्पोररी स्ट्रक्चर अथवा संरचना भनेकै खुजोमुरे संरचनाको फ्योम्याने सतहमा पुरिनुन छर्कने छाङ्बी उपकरण। कन्क्रिटलाई चाहिँ खुजोमुरे संरचना अथवा स्ट्रक्चरको फ्योम्याने सतह अथवा सर्फेसमा पुरिनुन छर्ने अथवा छर्कने छाङ्बी भनेको उपकरण। अनि अर्को के छ, आँसु फाल्तु सालपोगी भन्ने छ, कालो पत्रे गर्ने होइन, कालो पत्रे गर्ने मेसिनलाई के भन्छ, आँसु फाल्तु सालपोगी होइन, कालो पत्रे गर्ने मेसिन अथवा बिटुमिन छर्ने होइन, आसफाल्ट स्प्रेडर भनेको छ नि त, बिटुमिन छर्ने मेसिन कालो पत्रे छर्ने मेसिनलाई भन्छ होइन। आँसु फाल्तु अस्फाल्ट अथवा अलकत्र बिटुमिनको भनेको के, अलकत्र अथवा बिटुमिनको होनाप मुरुल भनेको, होनाप भनेको मिक्स अनि मूल भनेको वस्तु पदार्थ हो नि त होइन, अनि होनाप मुरुल भन्नाले मिक्स पदार्थ भन्ने भयो क्या, संयुक्त पदार्थ अथवा मिक्स पदार्थलाई थोरो रोडको फ्योम्याने सतहमा पुरिनुन छर्कने छाङ्बी भनेको उपकरण। अलकत्रको संयुक्त अथवा मिक्स पदार्थलाई होनाप मुरुल मिक्स पदार्थलाई थोरो रोडको फ्योम्याने सतहमा पुरिनुन छर्कने छाङ्बी भनेको साधन अथवा उपकरण है।
हाङ्गुगे कोरियाको थेखुमो ठुलो ठेक्का हैन, ठुलो स्केलको थोमो खोङसा सिभिल इन्जिनियरिङको निर्माण भनेको छ। एकचोटि ध्यान दिएर हेर्नु होला। थोमोगुन सिभिल इन्जिनियरिङ चाहिँ थोरो रोड, छल्दो रेल मार्ग, खोङहाङ विमानस्थल, थ्योरियाङ पुल, ठेम ड्याम अथवा बाँध, दुङ आदि सावे सामाजिक खिबान इन्फ्रास्ट्रक्चर अथवा पूर्वाधारको सिसरुल सेवा सुविधालाई खन्सरानुन बनाउने खोङसारुल निर्माणलाई मारानुन्दे भनिने भएकोले हाङ्गुगुन कोरियामा चाहिँ उसवान खिसुल्यगुल उत्कृष्ट प्राविधिक क्षमता अथवा उत्कृष्ट प्राविधिक दक्षताको हाथामुरो आधारको रूपमा अथवा पृष्ठभूमिद्वारा खुङ्ने वे राष्ट्रभित्र बाहिरको थायाङहान विभिन्न थेख्युमो ठुलो ठेक्का अथवा ठुलो स्केलको थोमो खोङसारुल सिभिल इन्जिनियरिङको निर्माणलाई सुयङ हादा सञ्चालन गर्नु सुयङ हे सञ्चालन गरी ओगोइ सुविधा आइरहेको छ। सामागुल मरुभूमिलाई नोक्चिरो हरियाली ठाउँको रूपमा मान्दुल्गी विहान बनाउनको लागि 20 सेकी 20औं शताब्दीको छोइदे अधिकतम अथवा म्याक्सिमम ख्युमो ए आकारको अथवा स्केलको थोमो खोङसारो सिभिल इन्जिनियरिङको निर्माणद्वारा सामागे मरुभूमिको नोक्सेक ह्यङमेङिरा हरियाली क्रान्ति मरुभूमिको हरियाली क्रान्ति इरा भएर फुलिनुन बोलाइने भनेर फुलिनुन बोलाइने लिबिया भन्ने देशको थेसुरो ठुलो जलमार्ग अथवा ठुलो पानीको मार्ग हैन, ठुलो जलमार्गको खोङसादो निर्माण पनि हाङ्गुगे कोरियाको खिसुल्यगुरु प्राविधिक क्षमताद्वारा, खिसुल प्राविधिक रियक भनेको क्षमता दक्षता, प्राविधिक क्षमताद्वारा छिनिङ थोयसुमिदा सञ्चालन भएको थियो अथवा अगाडि बढेको थियो अरे। त्यसै गरेर यहाँ तलतिर के भनेको छ त भन्दाखेरि हाङ्गुगेसदो कोरियामा पनि हाङ्गुगे कोरियाको छिदोरुल नक्सा अथवा म्यापलाई फाकुल चेन्ज गर्ने छङ्दोए जतिको थेख्युमो ठुलो आकार अथवा ठुलो ठेकाको थोमोक खोङसाका सिभिल इन्जिनियरिङको निर्माणले यर छारिए धेरै क्रम इरु अझ सुविधा पुरा भएको छ। मञ्च पहिले सेगेरो विश्वतिर थोङानुन पास हुने, विश्वतिर पास हुने हाङ्गुगे कोरियाको ख्वामुनिन प्रवेशद्वार अथवा प्रवेश ढोका भएको इन्छन खुक्चे खोङानुन इन्छन अन्तर्राष्ट्रिय विमानस्थलले चाहिँ थेख्युमो ठुलो स्केलको अथवा ठुलो ठेक्काको थोमो खोङसारो सिभिल इन्जिनियरिङको निर्माणको रूपमा इरुअजिन पुरा भएको ख्यलगुवामुल इम्निदा नतिजा हो अथवा एउटा परिणाम हो। इन्छन खुक्चे खुङानुन इन्छन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ इन्छन आप खादाए इन्छन अगाडिको समुद्रमा इत्तन भएको म्यगे केहीवटा समूल टापुलाई खान्छ खायो भनेको कनेक्ट गरेर जोडेर, केहीवटा टापुलाई जोडेर अथवा त्यहाँ भएको पानी निकालेर अर्को टापु बनाउने के जोडेर हंसराम निर्माण गरिएको थोङ पूर्वी फुक उत्तर पूर्वी उत्तर आसियाई एसियाको हबु खोङाङ इम्निदा हब एयरपोर्ट हो अथवा केन्द्रित एयरपोर्ट हो अरे, केन्द्रको एयरपोर्ट अथवा हब एयरपोर्ट हो भन्छ। अनि इन्छन खुक्चे खोङहाङमुल इन्छन अन्तर्राष्ट्रिय विमानस्थललाई सोङदो खुक्चे थोसिवा सोङदो अन्तर्राष्ट्रिय थोसिवा सहरसँग यङ्गेरानुन कनेक्ट गर्ने अथवा जोड्ने इन्छन खेउग्योनुन इन्छनको ठुलो पुल चाहिँ सुसाङ पानीमाथिको खिरियाङे पुलको खिरी लम्बाइ 21.38 किलोमिटर 21.38 38 भन्न पाइँदैन, 21.38 पढ्नु पर्यो दशमलव पछाडिको अङ्कलाई है। 21.38 किलोमिटर ना जति थोइनुन भएको हाङ्गुगेस कोरियामा खाजाङखिन थारी मिदा सबैभन्दा लामो पुल हो। 2009 सालमा खेथोङ थोइन भनेको खोलिएको अथवा ओपन गरिएको इन्छन थेग्योनुन इन्छनको ठुलो पुल चाहिँ वाङबोक भनेको दुईतर्फी आउने जाने युग छारोरो भनेको 6 लेनको रूपमा अथवा 6 लेनद्वारा छुथापे मुख्य टावर अथवा मेन टावरको नोफिका उचाइ मुरिया भनेको अधिकतम अथवा म्याक्सिमम 238.5 मिटरमा इरुनुन पुरा हुने हाङ्गुगेस कोरियामा खाजाङ सबैभन्दा खदेहान भनेको विशाल अथवा ठुलो, विशाल अथवा ठुलो साजाङ्ग्यो इम्निदा सस्पेन्सन ब्रिज हो अथवा केवल पुल हो हैन, केवल पुल हो भन्नु पर्यो है। त्यसै गरी 2011 2010 सालमा अथवा इछन सिन्यने 2010 सालमा खेथोङथोइन ओपन गरिएको अथवा खोलिएको खगा दिग्योनुन खगा दिग्यो भन्ने पुल अथवा खगाको ठुलो पुल चाहिँ बुसान गुवा बुसान भन्ने ठाउँ र खजेरुल खजेलाई, बुसान चाहिँ ठुलो सहर कोरियाको होइन, त्यो ठाउँ र खजेरुल खजे भन्ने ठाउँलाई यङ्गेरानुन कनेक्ट गर्ने अथवा जोड्ने थारी मिदा पुल हो। साजाङ्गियो वा सस्पेन्सन ब्रिज अथवा केवल भएको पुल र त्यो हुँदै के जाने रहेछ युक्सान टनल भनेको युक्सान टनेल अथवा भूमिगत टनेल, हेज छिन्जे टनल भनेको समुद्र मुनिको टनेललाई के भन्छ हेज छिन्जे टनल हैन, समुद्र मुनिको टनेल रोको रूपमा इरु अजिन भनेको पुरा भएको छोङ टोटल खिरी लम्बाइ फाल्चम 1 किलोमिटर 8.2 किलोमिटरको सेगिएस विश्वमा खाजाङ सबैभन्दा खिन ठुलो हेसाङ सामुद्रिक खाडी चुङ पुल मध्ये हाना एक हो अरे। अनि खगा थेग्योरुन खगाको ठुलो पुल चाहिँ बुसान गुवा बुसान भन्ने ठाउँ र खजेरुल खजे भन्ने ठाउँलाई यङ्गेरानुन जोड्ने छुङ्गेहान महत्त्वपूर्ण ख्योथुङ न्योरो यातायात मार्गको रूपमा ख्योथुङ यातायात रोले मार्ग फेरि रोडद्वारा हैन, अनि यातायात मार्गको रूपमा अथवा ख्योथुङ न्योरो यातायात मार्गको रूपमा साइन थोइगो इसुमुल पुनमा नानिरा प्रयोग भइरहेको मात्र नभएर इङ्गुन वरिपरिको छियक गाने क्षेत्रको बीचमा छोरियुरुल आवत जावत अथवा ओहोर दोहोर गर्ने छोक्ची हान्नानुन भनेको वृद्धि गर्ने अथवा त्यसको प्रवर्धन गर्ने, ओहोर दोहोर गर्ने कुरालाई वृद्धि गर्ने अथवा प्रवर्धन गर्ने देजो ठाउँमा पनि खुगे ठुलो गरी खिय हागो सुविधा योगदान दिइरहेको छ अरे। खिय हादाने के रहेछ योगदान दिनु भन्ने भयो है, बुझ्नुभयो। ल सुमाथु फार्म भनेको स्मार्ट फार्म हैन, स्मार्ट फार्मलाई सुमाथु फार्म भन्छ है। ल सुमाथु फार्मुन स्मार्ट फार्म चाहिँ नोङबे कृषि उद्योगमा 정보 통신 기술 सूचना तथा सञ्चार प्रविधि उललाई अनि छङ्मो खायो भनेको मिलाएर नोङजाङ मुरुल कृषि बालीनालीलाई हेउचगुरो प्रभावकारी रूपमा भलिआनुन रेख्दै गर्ने नोङब कृषि उद्योगको शिशुथेम मिला सिस्टम हो अथवा प्रणाली हो।
अनि सुमाथु फार्मुन स्मार्ट फार्ममा चाहिँ नोङजाङमुरे कृषि बालीनालीको सेङसानसङुल उत्पादन गर्ने गुणलाई ह्याङसाङ सिकीको सुधार गरेर अथवा बढाएर नोदोङ न्यगुल श्रम शक्तिलाई छल्गामागे हे छुनुन कम गराइदिने अथवा घटाइदिने भने क्या, छल्गामागे हे छुनुन कम गराइदिने अथवा घटाइदिने छिनवाङ्ग्यङ वातावरण मैत्री अथवा इको फ्रेन्डली नोङबुल कृषि उद्योगलाई सिरिय नानुन्दे अभ्यास गर्दाखेरि अथवा प्र्याक्टिस गर्दाखेरि थौमुल छुम्निदा सहयोग गरिदिन्छ। सुमाथु फार्मुन स्मार्ट फार्ममा चाहिँ तालगी, स्ट्रबेरी, सुबाक, खरबुजा, दुङ्गे आदिको फाइलिउ फलफुलजन्य हैन, फाइलिउ फलफुलजन्य, बुत्थदेखि साङछु एक प्रकारको साग, छङ्ग्यङछे चाइनिज साग अथवा यो पनि एक प्रकारको साग, दुङ्गे आदि, छेसोरिउवा सागसब्जी जन्य र फाजिल तुलसी, रोजुमारी भन्ने अथवा रोजमरी भन्ने जडीबुटी, दुङ्गे आदिको हबुरिउए जडीबुटी जन्यमा इरुकाजी पुरा हुनेसम्म थाङहान विभिन्न नोङजाङमुरुल कृषि बालीनालीलाई छेबे हानुन्दे खेती गर्दाखेरि अथवा हुर्काउँदाखेरि वार्यङ फोइगो इसुम्य उपयोग भइरहेको छ भने अथवा प्रयोग भइरहेको छ भने मिरे भविष्यमा नोङबे कृषि उद्योगको छुङ्गेहान महत्त्वपूर्ण योसोरो तत्त्व अथवा विषयको रूपमा थौक अझै छुमक हातको सुनिदा ध्यान आकर्षित गरिरहेको छ हैन। ध्यान आकर्षित गर्नु अथवा ध्यान केन्द्रित गर्नु के हो? छुमक फात्ता है। अनि त्यसपछि यहाँ तलतिर के भनेको छ यो कुरालाई हेरौँ। सुमाथु फार्मुन स्मार्ट फार्ममा चाहिँ नोङजाङमुरे कृषि बालीनालीको सङजाङ वाङ्ग्यगुल वृद्धिको वातावरणलाई ख्वाली हागी उहाय रेखदेख गर्नको लागि सेन्सवा सेन्सर र नेथिवकु नेटवर्कको खिसुरुल प्रविधि अथवा टेक्नोलोजीलाई वार्यङहागो प्रयोग गरेर सङजाङ वृद्धिको छोगनुल शर्त अथवा कन्डिसनलाई छोइ जगफा हागी उहाय अधिकतम सुधार गर्नको लागि अथवा सर्वोत्तम बनाउनको लागि फिक देइथ बिग डाटा, फिक देइथ वा बिग डाटा र इङ्गोङ छिनुङ एआई अथवा कृत्रिम बुद्धिमत्ताको खिसुरुल टेक्नोलोजी अथवा प्रविधिलाई वारिङ हाम्निदा प्रयोग गरिन्छ। युवा खाथुन यो जस्तै सुमाथु फार्म खिसुरुल स्मार्ट फार्मको प्रविधिलाई चाहिँ नोङजाङमुरे कृषि बालीनालीको सुवाङन्याङग्वा हैन भित्र्याउने अथवा थन्क्याउने र्याङ भनेको मात्रा क्वान्टिटी हैन ग्वा र हुम्जिरुल गुणस्तरलाई ह्याङसाङ सिकीको सुधार गरेर अथवा बढाएर छावन भनेको स्रोत अथवा सोर्सेसहरूलाई हेयुलचगुरो प्रभावकारी रूपमा खले हाल्छु इत्तोरो रेखदेख गर्न सक्ने गरी हेछुम्निदा गरिदिन्छ अरे। खले हाल्दा भनेको रेखदेख गर्नु हो नि त। तलतिर भन्छ फेरि नै बनाउनु पर्ने हो। ल त्यसपछि भन्दा हाङ्गुगुन कोरियामा सुमाथुफान फुन्याएस स्मार्ट फार्मको क्षेत्रबाट पारुगे छिटो गरी क्षेत्रमा चाहिँ छिटो गरी सङजाङ हागो इन्नुन विकास अथवा वृद्धि गरिरहेको फुक्काछुङ राष्ट्रमध्ये हाना इम्निदा एको हाङ्गुक छङ्बुनुन कोरियन सरकारले सुमाथु फार्मुल स्मार्ट फार्मलाई मिरे भविष्यको नोङबे कृषि उद्योग भविष्यमा नोङबे कृषि उद्योगको हेक्सिम मुख्य फुन्यारो क्षेत्रको रूपमा इन्सी खागो भनेको पहिचान गरेर अथवा मान्यता दिएर थाङान विभिन्न छङ्छेगुरो नीतिद्वारा सुमाथु फार्म स्मार्ट फार्मको फोगुप भनेको के हो? सप्लाई हैन। फोगुप भनेको तपाईको के भन्छ फैलाउने हैन। फोगुप वा फैलाउने र अथवा प्रसार गर्ने र फाल्जनुल विकासलाई छिवनाको सुनिदा सहयोग गरिरहेको छ अरे। फैलाउने र विकासमा सहयोग गरिरहेको छ अथवा प्रसार र विकासमा सहयोग गरिरहेको छ। खु ख्यालग्वा त्यो परिणाम नतिजा सुमाथु फार्म खिसुरी स्मार्ट फार्मको प्रविधिले पारुगे छिटो गरी फोगुप फोइगो इसुम्य प्रसार अथवा फैलाइरहेको छ भने सुमाथु फार्म स्मार्ट फार्मको नोङबे कृषि उद्योगको सिजाङ ख्युमोदो बजारको स्केल पनि अथवा आकार पनि 2021 साल इहु पछि यन फ्यङ्ग्युन वार्षिक औसत या करिब सिबो फुरो छङ्दोए 15% जतिको सङजाङ न्युरुल वृद्धि दरलाई सङजाङ न्युरुल वृद्धि दरलाई फोइल छङ्दो देखिने जतिको रूपमा खुगे ठुलो गरी वाक्ते थोया सुनिदा विस्तार भएको थियो अरे। वाक्ते थोइदा भनेको के रहेछ? विस्तार हुनु है।